के छ साथीहरू हालचाल? अब एकाउन्टेन्सी सिक्नु पर्यो नि त। कमर्स पढेपछि एकाउन्टेन्सी जानिएन भने के हुन्छ थाहा छ? साँच्चै भन्ने भने पढाइ युजलेस हुन्छ। त के गर्ने त? आफ्नो पढाइलाई युजलेस नबनाउनको लागि अर्थात् युजफुल बनाउनको लागि के गर्नु पर्यो? एकाउन्टेन्सी जान्नु पर्यो। र एकाउन्टेन्सी जानियो भने अरू विषय पनि सजिलैसँग जानिन्छ। यसलाई एकदम दिमागमा राख्ने। त कमर्सको लागि सबभन्दा पहिला के बुझ्नु पर्यो त? एकाउन्टेन्सीको डेबिट क्रेडिट बुझ्नु पर्यो। डेबिट क्रेडिट बुझ्नुभन्दा पहिला के गर्नु पर्यो त? टाइप्स अफ एकाउन्ट जान्नु पर्यो। अब टाइप्स अफ एकाउन्ट भनेको के छ भन्दाखेरि तीन प्रकारका एकाउन्ट हुन्छ। पुरै एकाउन्टेन्सीमा तीन प्रकारका एकाउन्ट्सहरू हुन्छ। त्यो के हो भन्ने कुरा आज हामी यस भिडियोमा सिक्न जाँदैछौँ। त सबभन्दा पहिला आज हामीले के सिकिन्छ? टाइप्स अफ एकाउन्ट सिकिन्छ। टाइप्स अफ एकाउन्टमा सबभन्दा पहिला के हुन्छ? Personal account. अब पर्सनल एकाउन्ट भनेको के हो? पर्सनल एकाउन्टभित्र व्यक्ति र संस्थाको नाम आउनु पर्छ। के आउनु पर्छ गरे? पर्सनल एकाउन्टभित्र व्यक्ति र संस्थाको नाम आउनुपर्छ। त सबभन्दा पहिला म व्यक्तिको नामको कुरा गर्छु। जस्तै कि अब नेपालको सन्दर्भमा नेपालीमा कुरा गर्दाखेरि राजेश हमाल, फिल्म एक्टर राजेश हमालको कुरा गर्दैछु म। त राजेश हमाल के हो त? पर्सनल एकाउन्ट हो। त कुरा बुझियो? त राजेश हमाल के हो त? पर्सनल एकाउन्ट हो। यहाँ हेर्नु, राजेश हमालको नाम आयो, राजेश हमाल पर्सनल एकाउन्ट हो। यसरी नै अब राजेश हमालको ठाउँमा के हुन सक्छ? राम हुन सक्छ, रमेश हुन सक्छ, श्याम हुन सक्छ, अथवा कुनै पनि व्यक्तिको नाम अर्थात् मेल पर्सनको नाम के भयो त? पर्सनल एकाउन्ट भयो। जे पनि नाम हुन सक्छ, सञ्जय हुन सक्छ, विकास हुन सक्छ, विजय हुन सक्छ, यो सबै के हुन् त? पर्सनल एकाउन्ट हो। अर्थात् त्यहाँ के आउनु पर्यो? मेल नेम, व्यक्तिको नाम, पुरुषको नाम के हो? पर्सनल एकाउन्ट हो। अब जाम फिमेल नेमतिर जाम। फिमेल नेमको कुरा गर्दाखेरि अहिले सबभन्दा धेरै हिट भनेको को हो त? प्रियङ्का कार्की हो। त हामी प्रियङ्काकै कुरा गरौँ है, प्रियङ्का कार्कीको कुरा गरौँ। अहिलेको बेलामा सबभन्दा धेरै नेपालमा चलेको हिरोइनको नाम के हो? प्रियङ्का कार्की। त प्रियङ्का कार्की आयो, एउटा नाम प्रियङ्का कार्की आयो। यसरी जे पनि नाम हुन सक्छ, यो फिमेल नेम भयो। माथि राजेश हमाल के भयो? मेल नेम भयो। प्रियङ्का कार्की भयो फिमेल नेम। अब प्रियङ्का कार्कीको ठाउँमा के हुन सक्छ क्वेसनमा? सीता हुन सक्छ, गीता हुन सक्छ, मन्जु हुन सक्छ, सञ्जना हुन सक्छ, सम्झना हुन सक्छ, रिना हुन सक्छ, रिता हुन सक्छ। अर्थात् जेसुकै फिमेल नेम आए पनि त्यो के हुन्छ? पर्सनल एकाउन्ट हुन्छ। बुझ्यो कुरो? त व्यक्तिको नाम मेल पर्सन पनि पर्सनल हो र फिमेल पर्सन पनि पर्सनल हो। त्यसपछि अर्को यो भित्र पर्छ संस्थाको नाम। के पर्छ गरे? संस्थाको नाम। जुन स्कुलमा, जुन प्लस टूमा, जुन कलेजमा तपाईँ पढ्नुहुन्छ त्यो पनि के हो त? पर्सनल एकाउन्ट हो। सपोज गरौँ मैले एउटा यहाँ नाम लेख्दैछु, एबिसी स्कुल भनेर लेख्दैछु। मैले यहाँ एबिसी स्कुल भनेर लेखेँ। कुनै पनि यो स्कुलको ठाउँमा आफ्नो स्कुलको नाम लेख्नुहोस्, आफ्नो कलेजको नाम लेख्नुहोस्, आफ्नो प्लस टूको नाम लेख्नुहोस्। त्यो के भयो त? पर्सनल एकाउन्ट भयो। कुरा बुझियो नि? कुनै पनि संस्था के हुन्छ? पर्सनल एकाउन्ट हुन्छ। यसरी नै अर्को यो स्कुल भनेपछि सबै यहाँ शैक्षिक संस्थाहरूलाई हामीले लिन सकिन्छ। यसरी अब वित्तीय संस्थाको कुरा गरौँ। वित्तीय संस्थाको कुरा गर्दाखेरि जस्तै कि नेपाल ब्याङ्क भनेर भनौँ, नेपाल ब्याङ्क लिमिटेडको कुरा गरौँ। हामीले के लेख्यौँ यसमा? नेपाल ब्याङ्क लिमिटेड भनेर लेख्यौँ। यसरी यो के भयो त? यो संस्थाको नाम हो। अब यसलाई सिम्पल भाषामा यसरी बुझ्न सकिन्छ, यदि कुनै पनि पसलको बाहिर, कुनै पनि संस्थाको बाहिर एउटा बोर्ड लेखेको छ र त्यो बोर्डमा त्यो संस्थाको नाम लेखेको छ भनेपछि त्यो के हो त? पर्सनल एकाउन्ट हो। यसरी के बुझ्न सकियो? व्यक्तिको नाम पनि पर्सनल एकाउन्ट हो र संस्थाको नाम पनि पर्सनल एकाउन्ट हो। अब यसरी नै हेरौँ, तपाईँको जो कपी छ नि, कपी के जहाँ यो लेखिन्छ त्यसको पछाडितिर फर्काएर हेर्नु, त्यहाँ एउटा कपी उद्योगको नाम लेखेको छ। जस्तै कि अब मैले एउटा पार्टिकुलर गर्दाखेरि मैले अमन कपी उद्योग भनेर लेखेँ। मैले एउटा नाम दिएको हो, त्यहाँ कपीको पछाडि केही न केही नाम हुन्छ। मैले एक्जाम्पल दिएँ, मैले अमन कपी उद्योग भनेर दिएँ। यसरी केही न केही त्यहाँ पछाडि संस्थाको नाम लेखेको छ, त्यो पनि के हो त? पर्सनल एकाउन्ट हो। कुरा बुझियो? यसरी अब के बुझ्नु पर्यो भन्दाखेरि यहाँ व्यक्ति र संस्थाको नाम आउँछ भने त्यसलाई के भनिन्छ? पर्सनल एकाउन्ट भनेर भनिन्छ। ल अब हामी गइन्छ रियल एकाउन्टतिर। रियल एकाउन्टभित्र के हुन्छ? रियल बुझियो नि, वास्तविक हुनुपर्छ। रियल भनेको के हो भन्दाखेरि यो रियलभित्र के हुन्छ? हामीले देखाउन सक्नुपर्छ, रियल कुराहरू हामीले देखाउन सकिन्छ र त्यो टचेबल हुन्छ र भ्यालुएबल हुन्छ। रियलभित्र के के पर्छ गरे? सोएबल, भ्यालुएबल र टचेबल। टच भनेको छुन सकिने खाले हुनुपर्छ, सोएबल भनेको हामीले अरूलाई देखाउन सक्नुपर्छ र भ्यालुएबल भनेको त्यसको मूल्य पनि हुन सक्छ। अब बुझ्ने, यो मार्कर के छ?
टचेबल छ, सोएबल छ, तर भ्यालुएबल छैन। यो मार्कर पुरानो हो, पुरानो मार्कर त टचेबल त छ, सोएबल छ, तर भ्यालुएबल छैन। त एउटा दुईटा मार्कर फेरि के भयो त? यो सम्पत्ति हुन सक्दैन। त रियल एकाउन्टभित्र हामीले के लेखिन्छ? सम्पत्ति लेखिन्छ। त यो सम्पत्ति हो? होइन, यो त एक्सपेन्सेस हो। मार्करलाई हामीले सम्पत्ति भन्न पाइँदैन। अब मार्कर बनाउने कम्पनीको लागि जहाँ उसँग हजारौँ मार्कर हुन्छ नि, त्यति बेला फेरि के भन्छ? यो सम्पत्ति हुन्छ त्यति बेला। तर हाम्रो लागि यो के हो त? यो सम्पत्ति होइन। संस्थाको लागि पनि के हो? यो सम्पत्ति हो? होइन। कुनै पनि स्कुलमा जहाँ व्हाइट बोर्डमा ब्ल्याक मार्करले लेखिन्छ या रेड मार्करले लेखिन्छ, त्यो संस्थाले मार्कर किनेर ल्याएर राखेको हुन्छ, त्यो संस्थाको लागि त्यो मार्कर एसेट्स होइन। बुझियो? टचेबल, सोएबल तर भ्यालुएबल छैन। अब हेर्नु, यो मसँग 1000 रुपियाँको नोट छ। अब यो के हो त? यो टचेबल छ कि छैन? टचेबल भनेको छुन सकिने, छुन सकिन्छ कि सकिन्न? सकिन्छ। यो सोएबल छ कि छैन? छ, अर्थात् हामीले अरूलाई देखाउन सकिन्छ कि सकिन्न? सकिन्छ। र यो भ्यालुएबल छ कि छैन? छ। यो 1000 रुपियाँको नोट जहाँ पनि हामी लिएर जान सकिन्छ, नेपाल अधिराज्यभरि यो 1000मै चल्छ। यो त के भयो त? यो रियल एकाउन्ट हो। कुरा बुझियो? अब यसरी नै एउटा अर्को इक्जाम्पल लिउँ। यो मसँग एउटा कागज छ, यो कागज छ, यो 1000को नोटभन्दा ठुलो कागज छ। यसो साइज हेर्दाखेरि यो 1000को नोटभन्दा ठुलो साइज देखिएको छ। तर अब बुझ्ने है, यो टचेबल छ कि छैन? छ। सोएबल छ कि छैन? छ। तर भ्यालुएबल छ? छैन। यो कागजको कुनै पनि भ्यालु छैन, त्यही भएर यो सम्पत्ति हुन सक्दैन। अब विचार गर्ने, यो के छ? टचेबल छ, सोएबल छ, भ्यालुएबल छ, त्यही भएर यो के हो त? सम्पत्ति हो। क्लियर छ? क्लियर छ? ल, अर्को इक्जाम्पल सुनौँ। जुन क्यामेराबाट मैले यो भिडियो बनाइराखेको छु, यो क्यामेरा के हो त? यो सम्पत्ति हो। कसको लागि हो? मेरो लागि पनि यो सम्पत्ति हो, किनकि यसको मूल्य धेरै छ। यो क्यामेरा टचेबल छ, सोएबल छ र भ्यालुएबल छ। यो क्यामेरालाई मैले 50,000 रुपियाँमा मजाले बेच्न सक्छु, किनकि यो 1 लाखभन्दा धेरैको क्यामेरा हो र यो राम्रो कन्डिसनमा छ, त्यही भएर यो भ्यालुएबल छ, किनकि यसलाई मैले बेच्न सक्छु। तर बेच्ने कसलाई? जसलाई चाहिन्छ त्यसैलाई बेच्ने हो। तर यो भ्यालुएबल छ, तर यो मार्कर फेरि भ्यालुएबल छैन। त्यही भएर के हो? मार्कर सम्पत्ति होइन, क्यामेरा के हो? सम्पत्ति हो। कुरा बुझियो? यसरी अब के हुन्छ हामीसँग? हाम्रो घर के हुन्छ? भ्यालुएबल छ, सोएबल छ, टचेबल छ, त्यही भएर के हो त? सम्पत्ति हो। यसरी गाडी पनि सम्पत्ति हो। कुरा बुझियो? यसरी नै अब सम्पत्तिको इक्जाम्पलहरू हेरौँ। त सबभन्दा पहिला आउँछ क्यास। त रियल एकाउन्टभित्र सबभन्दा पहिला आउने हो क्यास। क्यास र ब्याङ्क। ब्याङ्क भनेको के हो? जब हामीले क्यासलाई ब्याङ्कमा जम्मा गरिन्छ, त्यसपछि हामीसँग या त चेकबुक पाइन्छ, या हामीले डेबिट कार्ड पाउँछौँ, या हामीले एटिएम कार्ड पाउँछौँ। यसको अल्टरनेटिभमा क्रेडिट कार्ड पनि हुन सक्छ। क्रेडिट कार्डलाई हामीले, त्यो क्रेडिट कार्ड हाम्रो सम्पत्ति नभएर के हुन्छ? त्यो हाम्रो दायित्व हुन्छ। त्यही भएर हामीले क्रेडिट कार्डलाई यसमा लेख्दैनौँ। तर डेबिट कार्डको, यदि डेबिट कार्ड र एटिएम कार्ड छ भने त्यसमा जति ब्याङ्कमा पैसा छ त्यो हामीले युज गर्न पाइन्छ। त्यही भएर हाम्रो के हो त? त्यो सम्पत्ति हो। कुरा बुझियो? ल, अब अर्को हेरौँ। अर्को हामीलाई के चाहिन्छ व्यापार सुरु गर्नको लागि? व्यापार सुरु गर्नको लागि हामीलाई अर्को सबभन्दा धेरै महत्त्वपूर्ण व्यापारिक वस्तु हो, त्यसलाई हामीले स्टक भनेर भनिन्छ। स्टकलाई अर्को भाषामा इन्भेन्ट्री पनि भनेर भनिन्छ। स्टक के हो? अब यसलाई राम्रोसँग बुझ्ने। कम्प्युटरको व्यापारीले कम्प्युटर बिक्री गर्छ, त्यही भएर कम्प्युटरको व्यापारीलाई कम्प्युटर के हो? स्टक हो। राम्रोसँग बुझ्ने। कपडाको व्यापारीले के बिक्री गर्छ? कपडा बिक्री गर्छ। कपडाको व्यापारीको लागि कपडा के हो? स्टक हो। मोबाइल पसलेको लागि मोबाइल के हो? स्टक हो। कार विक्रेताले कार के हो? स्टक हो। बाइक विक्रेताका लागि बाइक के हो? स्टक हो। अर्थात् व्यापारीले जुन वस्तु बिक्री गर्नको लागि खरिद गरेर आफ्नो पसलमा, आफ्नो सोरुममा राखेको हुन्छ, त्यसलाई हामीले स्टक भनेर भनिन्छ। अब फेरि रिपिट गरौँ। पुस्तक पसलेले किताबहरूलाई के को लागि लिएर आउँछ? बिक्री गर्नको लागि ल्याउँछ। स्टेसनरी के को लागि ल्याउँछ? बिक्री गर्नको लागि ल्याउँछ। त पुस्तक पसलेको लागि पुस्तकहरू, स्टेसनरीहरू के हो त? स्टक हो। ल, यही नै स्टक, अर्थात् व्यापारीले कुनै वस्तु बिक्री गर्नको लागि खरिद गरेर आफ्नो पसलमा ल्याएर राख्छ, सोरुममा ल्याएर राख्छ भनेपछि त्यसलाई हामीले के भनिन्छ? स्टक भनेर भनिन्छ। अर्को भाषामा यसलाई इन्भेन्ट्री पनि भनेर भनिन्छ। स्टक ब्रिटिस वर्ड हो, इन्भेन्ट्री अमेरिकन वर्ड हो, दुइटैको अर्थ हुन्छ स्टक। नेपालीमा यसलाई मौजदात भनेर भनिन्छ। रियल एकाउन्टभित्र के पर्छ? सबभन्दा पहिला पर्छ क्यास पर्छ, त्यसपछि ब्याङ्क पर्छ, त्यसपछि स्टक, Inventory, furniture, equipment, vehicles, plant and machinery, land and building, etcetera. Etcetera भनेको यस्ता थुप्रैहरू हुन्छन्। यसलाई हामीले डिटेलमा कति बेला बुझिन्छ? जति बेला हामीले फाइनल एकाउन्ट पढिन्छ त्यति बेला यसको थुप्रै लिस्टहरू हुन्छ। म त्यति बेला अझै राम्रोसँग सिकाउने छु। अहिले सर्टमा के बुझ्नु पर्यो त? एसेट्स भित्र के के पर्ने भयो त? रियल एकाउन्ट भित्र के पर्छ? एसेट्स पर्छ। एसेट्स भित्र के के पर्छन् त? यी कुराहरू रियल एकाउन्ट हुन्। यी सबै के हुन्? यी सबैको के हुन्छ? यी सबै के हुन्छ? टचेबल हुन्छ, सोएबल हुन्छ र भ्यालुएबल हुन्छ। कुरा बुझियो? यसरी हाम्रो रियल एकाउन्ट भित्र पर्यो। अब अर्को एकाउन्ट के हो हाम्रो? अर्को एकाउन्ट पर्छ हाम्रो नोमिनल एकाउन्ट। अब यो दुईटामा के फरक छ? रियल एकाउन्ट र नोमिनल एकाउन्टमा के फरक छ त्यो कुरा बुझ्नु पर्यो। पर्सनल एकाउन्टमा त व्यक्ति र संस्थाको नाम भयो, व्यक्ति र संस्थाको नाम भयो, यसमा त अरू केही आउँदैन। रियल एकाउन्टमा के आउँछ? सम्पत्ति आउँछ। सम्पत्ति कस्तो? फेरि रिपिट गर्दैछु, टचेबल, सोएबल, भ्यालुएबल। र नोमिनल एकाउन्टमा के आउँछ? नोमिनल एकाउन्टमा केही यस्ता वस्तुहरू आउँछ जो टचेबल पनि हुन्छ, सोएबल पनि हुन्छ, तर भ्यालुएबल हुँदैन। या फेरि यसमा यस्तो यस्तो वर्डहरू आउँछ जसलाई हामीले फिलिङ मात्रै गर्न सकिन्छ, फिलिङ गर्न सकिन्छ, हामीले महसुस गर्न सकिन्छ, त्यसलाई देखाउन सकिँदैन। जाऊँ त यता, ल नोमिनल एकाउन्टतिर जाऊँ। नोमिनल एकाउन्टभित्र सबभन्दा पहिला पर्ने भनेको अफिसका खर्चहरू, फ्याक्ट्रीका खर्चहरू, हाम्रो दोकानका खर्चहरू। जे हामीले व्यापार गरेका छौँ त्यो व्यापार सञ्चालन गर्नको लागि हामीले के गर्नुपर्छ? केही खर्चहरू बेहोर्नुपर्छ। ती खर्चहरू कहाँ पर्छ त? नोमिनल एकाउन्टभित्र पर्छ। यसको सबभन्दा पहिलो इक्जाम्पल लिउँ स्यालेरी भनेर। सबभन्दा पहिलो इक्जाम्पल भयो स्यालेरी। अर्को इक्जाम्पल हुन्छ रेन्ट। अर्को इक्जाम्पल हुन्छ स्टेसनरी। अर्को इक्जाम्पल हुन्छ फोन या net expenses, internet expenses, phone या नेट एक्सपेन्सेस भनेर लेख्ने। एक्सपेन्सेस सर्टलाई हामीले EXP भनेर भनिन्छ। यो हाम्रो के हुन् त? नभई नहुने खर्चहरू हुन्। नोमिनल एकाउन्टभित्र के पर्छ? नोमिनल एकाउन्टभित्र यस्ता खर्चहरू पर्छन् जो अफिसलाई, व्यापारलाई, फ्याक्ट्रीलाई हामीले प्रत्येक महिना बेहोर्नुपर्छ, प्रत्येक दिन बेहोर्नुपर्छ, या प्रत्येक हप्ता बेहोर्नुपर्छ, या वर्षमा एक दुई पटक हामीले ती वस्तुहरू किनिराखेका हुन्छौँ। र यो वस्तु के हुन्छ? किन्ने बेलामा हामीसँग केही भ्यालु हुन सक्छ, अर्थात् मूल्य हुन सक्छ। बिस्तारै बिस्तारै यी वस्तुहरू सकिँदै जान्छन्। जस्तै कि अब विचार गर्ने, राम्रोसँग विचार गर्ने। सबभन्दा पहिला हाम्रो के छ इक्जाम्पल? हाम्रो छ स्यालेरी। स्यालेरी हामीले कसलाई दिन्छौँ? स्यालेरी दिने हामीले आफ्नो कर्मचारीलाई। कर्मचारीले किन तलब दिने हो? उनले हाम्रो फ्याक्ट्रीमा, हाम्रो अफिसमा, हाम्रो दोकानमा काम गरेका हुन्छन्। काम गरे बापत उनलाई हामीले महिनाको अनुसार तलब दिएका हुन्छौँ। अब ध्यान दिने है, तलब के हो? स्यालेरी शब्द के हो त? स्यालेरी दियौँ भनेको के हो? क्यास दिने हो। फेरि विचार गर्ने, स्यालेरी दियौँ भनेको के दिने हो? क्यास दिने हो। क्यास के भित्र पर्यो? क्यास पर्यो रियल एकाउन्ट भित्र पर्यो। त्यो फेरि स्यालेरी शब्द किन नोमिनलमा? किनकि स्यालेरी खर्च हो। हामीले क्यास के को रूपमा दिने हो? खर्चको रूपमा दिने हो। त्यो नोमिनल एकाउन्ट भित्र के पर्छ? खर्चहरू पर्छन्, खर्चहरू, बुझ्यो? अर्को के हुन्छ? भाडा, रेन्ट। अर्को के हुन्छ? रेन्ट हुन्छ। रेन्ट हामीले कहिले तिर्छौँ? यदि हाम्रो पसल, हाम्रो सोरुम, हाम्रो फ्याक्ट्री, हाम्रो अफिस यदि भाडामा छ भने हामीले के गर्नुपर्छ? प्रत्येक वर्ष घरबेटीलाई भाडा तिर्नुपर्छ। त्यो भाडा के हो त? भाडा हो नोमिनल एकाउन्ट। भाडा तिर्यौँ भनेर हामीले केमा तिरिन्छ भाडा? हामीले भाडा तिरिन्छ क्यासमा तिरिन्छ या चेक काटेर दिन्छौँ। क्यास र चेक के हो त? रियल एकाउन्ट हो। फेरि भाडा अर्थात् रेन्ट किन नोमिनल? रेन्ट भनेको खर्च हो, त्यही भएर हामीले नोमिनल एकाउन्टमा लेख्यौँ। अर्को के हुन्छ? स्टेसनरी। प्रत्येक सानोतिनो अफिसमा के हुन्छ? स्टेसनरीको आवश्यकता पर्छ, स्टेसनरीको आवश्यकता पर्छ। कुरा बुझियो? अब त्यो स्टेसनरी के हुन्छ? किन्ने बेलामा हामीसँग केही मूल्य हुन्छ त्यसको, तर बिस्तारै बिस्तारै त्यसलाई हामीले के गर्दै प्रयोग गर्दै जान्छौँ, त्यसपछि त्यसको मूल्य जिरो। जस्तो कि अब ध्यान राख्ने है राम्रोसँग, जुन स्कुल या कलेजमा पढिन्छ त्यहाँ स्कुल कलेजले मार्कर दिन्छ टिचरहरूलाई पढाउनको लागि। अब त्यो किन्ने बेलामा मार्करको मूल्य भयो कि भएन? भयो। अब त्यो मार्कर प्रयोग गरेपछि मार्कर पुरानो हुन्छ, त्यसपछि यसको कुनै मूल्य रहन्छ? रहँदैन, जिरो भ्यालु हुन्छ यसको। त्यही भएर यो के भयो त? यो स्टेसनरी भित्र पर्यो, खर्चभित्र पर्यो। अर्को हुन्छ टेलिफोन या नेटको एक्सपेन्सेस।
आज भोलि व्यापार गर्नको लागि हामीलाई के चाहिन्छ? टेलिफोन चाहिन्छ या मोबाइल फोन चाहिन्छ, केही न केही त चाहियो नि। या त टेलिफोन चाहियो या मोबाइल फोन चाहियो। त्यसमा कुरा गर्नको लागि के भयो त? पैसा लाग्यो। त्यो के भयो त? एक्सपेन्सेस भयो। प्रत्येक दिन, प्रत्येक हप्ता, प्रत्येक महिना, प्रत्येक वर्ष खर्च हुन्छ। यसरी नै इन्टरनेटको कुरा गरौँ। आजकल लगभग लगभग अलिकति व्यवस्थित संस्थाहरूमा के हुन्छ? इन्टरनेट हुन्छ। इन्टरनेट भएपछि के हुन्छ त? या त त्यसलाई हामीले मन्थली पैसा तिर्नुपर्छ, या 3-3 महिनामा हुन्छ, या 6-6 महिनामा हुन्छ, या प्रत्येक वर्ष हामीले के गर्नुपर्छ? पैसा तिर्नुपर्छ। इन्टरनेट प्रयोग गरे बापत के हुन्छ? पछि केही भ्यालु पाइन्छ? पाइँदैन। त्यही भएर के भयो त? यो खर्चहरू र यस्ता हजारौं खर्चहरू हुन्छ। संस्थाको अनुसार यो फरक फरक खर्चहरू हुन्छ। यस्ता हजारौं खर्चहरू हुन्छन्। यसको डिटेल हामीले कहिले पढिन्छ? यसको डिटेल हामीले पढिन्छ फाइनल एकाउन्ट पढ्ने बेलामा, त्यति बेला यसको डिटेलमा पढिन्छ। अहिले हामीले यति सर्टमा के बुझ्नु पर्यो? स्यालेरी, रेन्ट, स्टेसनरी, टेलिफोन या नेट एक्सपेन्सेसहरू के हो त? नोमिनल एकाउन्टभित्र पर्छ। अब यसमा मैले इटिसी लेखिदिएँ। अब बुझ्यो नि इटिसी भनेको यस्ता थुप्रै खर्चहरू यो भित्र पर्छन्। हामीसँग कतिवटा एकाउन्ट्स हुन्छ? एकाउन्ट हुन्छ तीन प्रकारको। सबभन्दा पहिला पर्सनल एकाउन्ट, दोस्रोमा रियल एकाउन्ट, तेस्रोमा नोमिनल एकाउन्ट। अब पर्सनल एकाउन्ट भित्र जाउँ। पर्सनल एकाउन्टमा दुई प्रकारका व्यक्तिहरू हुन्छन्, जसलाई हामीले रिसिभर र गिभर भनेर भनिन्छ। पर्सनल एकाउन्टमा दुई प्रकारका व्यक्तिहरू हुन्छन्। एउटा हुन्छ रिसिभर, जसलाई हामीले डेटर्स भनेर भनिन्छ। अर्को हुन्छ गिभर, जसलाई हामीले क्रेडिटर्स भनेर भनिन्छ। यसरी दुई प्रकारका हुन्छन्। अब यो के हुन्छ? या त इन्क्रिज हुन्छ या डिक्रिज हुन्छ। यसमा पनि के हुन्छ? इन्क्रिज या डिक्रिज हुन्छ। पर्सनल एकाउन्टमा पनि या त डेटर्सको कुरा गर्दा नै हामीले डेटर्स र क्रेडिटरको कुरा गर्दाखेरि या त यो इन्क्रिज हुन्छ या डिक्रिज। इन्क्रिज भए पनि माथि गयो, डिक्रिज भए पनि तल गयो। त रिसिभरलाई या डेटर्सलाई हामीले के गरिन्छ? यसलाई हामीले सिम्पल भाषामा कुरा गर्दाखेरि हामीले डेबिट गरिन्छ र गिभरलाई, क्रेडिटर्सलाई हामीले के गरिन्छ? यसलाई हामीले क्रेडिट गरिन्छ। यो सिम्पल भाषा हो, सिम्पल भाषामा यसरी गरिन्छ। यसको प्रयोग गर्दै जाँदाखेरि के हुन्छ? यो इन्क्रिज र डिक्रिज भयो भने यसलाई हामीले पछि चेन्ज गरौँला। अहिले यति बुझ्ने, रिसिभर डेबिट हुन्छ, गिभर या क्रेडिटर्सलाई हामीले क्रेडिट गरिन्छ। अब जाऊँ हामी रियल एकाउन्टतिर। रियल एकाउन्टमा पनि दुई प्रकारका हुन्छ। एउटा हाम्रो संस्थामा आउने वस्तुहरू हुन्छ, सम्पत्तिहरू हुन्छ। अर्को हाम्रो संस्थाबाट बाहिर जाने वस्तु या सम्पत्तिहरू हुन्छ। त यसलाई हामीले के भनिन्छ? यसलाई पनि हामीले दुई प्रकारमा विभाजन गर्न सकिन्छ। संस्थाभित्र आउने वस्तु, व्यापारिक वस्तु या सम्पत्ति है, यो भित्र के पर्यो? व्यापारिक वस्तु या सम्पत्ति पर्यो। संस्थाभित्र आउने व्यापारिक वस्तु र सम्पत्तिलाई हामीले के गरिन्छ? त्यसलाई भनिन्छ कम्स इन भनेर भनिन्छ। अरू सरहरूले what comes in र what goes out भनेर भन्नुहुन्छ। मैले यति भने सर्टमा कम्स इन र गोज आउटको कुरा गरेँ है, कुरा एउटै हो। यसमा पनि के हुन्छ? यसमा पनि इन्क्रिज हुन सक्छ र अर्को डिक्रिज हुन सक्छ यसमा पनि, अर्थात् सम्पत्ति पनि हाम्रो बढ्न सक्छ र घट्न सक्छ। सिम्पल भाषामा हाम्रो संस्थामा जे आउँछ त्यसलाई हामीले के गरिन्छ? डेबिट गरिन्छ। र हाम्रो संस्थाबाट जुन सम्पत्ति या सामान बाहिर जान्छ त्यसलाई हामीले के गरिन्छ? क्रेडिट गरिन्छ। रिपिट गरेँ, हाम्रो संस्थाभित्र जे पनि व्यापारिक वस्तु आउँछ या सम्पत्ति आउँछ त्यसलाई हामीले डेबिट गरिन्छ। हाम्रो संस्थाबाट व्यापारिक वस्तु जान्छ या सम्पत्ति बाहिर जान्छ या बिक्री गरिन्छ भने त्यसलाई हामीले के गरिन्छ? क्रेडिट गरिन्छ। यसमा पनि इन्क्रिज र डिक्रिज हुन्छ। अब अर्को पोइन्टतिर जाऊँ। अर्को पोइन्ट छ हाम्रो नोमिनल एकाउन्ट। नोमिनल एकाउन्टभित्र के हुन्छ? यसमा एक्सपेन्सेस हुन्छ। नोमिनल एकाउन्टभित्र पनि के पर्छ त? नोमिनल एकाउन्टभित्र हाम्रो के पर्छ? एक्सपेन्सेस या लस। एक्सपेन्सेस भनेको खर्च हो र व्यापारमा जो नाफा र घाटा हुन्छ त्यसलाई हामीले लस भनेर भनिन्छ। अर्को हुन्छ इन्कम। इन्कम भनेको हाम्रो रेगुलर हुने आम्दानी हो। यदि हामीले कुनै वस्तु या सेवा बेचेर नाफा कमाएका छौँ भने हामीले त्यसलाई प्रफिट भनेर भनिन्छ। र इन्कम र एक्सपेन्सलाई हामीले के गर्नुपर्छ? डेबिट गर्नुपर्छ। र इन्कम र प्रफिटलाई हामीले के गर्नुपर्छ? क्रेडिट गर्नुपर्छ। यसमा पनि त्यही हो, खर्च बढ्यो डेबिट भयो, खर्च घट्यो क्रेडिट हुन्छ। अर्थात् इन्क्रिज र डिक्रिजको अनुसार पनि बुझ्न सकिन्छ र डेबिट र क्रेडिटको अनुसार पनि बुझ्न सकिन्छ।
कुरा बुझियो? ल, यसरी अब कति प्रकारको खाताहरू हुने रहेछन्? एकाउन्ट्स भनेको तीन प्रकारका हुन्छन्। के के हुन्छ? पर्सनल एकाउन्ट, रियल एकाउन्ट र नोमिनल एकाउन्ट हुन्छ। पर्सनल एकाउन्टमा के गरिन्छ? व्यक्ति र संस्थाको नाम लेखिन्छ। रियल एकाउन्टमा के हुन्छ? टचेबल, सोएबल र भ्यालुएबल वस्तुहरू लेखिन्छ। व्यापारिक वस्तु पनि हुन सक्छ र सम्पत्ति पनि हुन सक्छ, दुईटै कुरा हुन्छ है यसमा। कुरा बुझियो? नोमिनल एकाउन्टमा के हुन्छ? नोमिनल एकाउन्टमा खर्चहरूलाई लेखिन्छ, स्पेसली व्यापारमा हुने खर्चहरूलाई हामीले भित्र लेखिन्छ, जस्तै कि स्यालेरी भयो, रेन्ट भयो, स्टेसनरी भयो, टेलिफोन एक्सपेन्सेसहरू भयो। यो कुरा के हो त? यो नभइकन व्यापार सञ्चालन गर्न सकिँदैन। कुरा बुझियो? त्यही भएर रियल एकाउन्टमा रिसिभर हुन्छ, रिसिभरलाई हामीले डेटर्स पनि भनेर भनिन्छ, जसलाई हामीले डेबिट गरेर गरिन्छ। गिभर हुन्छ, त्यसलाई हामीले क्रेडिटर भनेर भनिन्छ, त्यसलाई हामीले क्रेडिट गरिन्छ। रियल एकाउन्टभित्र के हुन्छ? कम्स इन, हाम्रो सम्पत्ति या हाम्रो वस्तु जे पनि हाम्रो संस्थामा आउँछ त्यसलाई डेबिट गरिन्छ र हाम्रो संस्थाबाट जानेलाई क्रेडिट गरिन्छ। नोमिनल एकाउन्टभित्र के हुन्छ? एक्सपेन्स र लसलाई डेबिट गरिन्छ, इन्कम र प्रफिटलाई के गरिन्छ? क्रेडिट गरिन्छ। कुरा बुझियो? ल, यसरी नै यो टाइप्स अफ एकाउन्टलाई राम्रोसँग याद गर्ने। अब नेक्स्ट भिडियोमा के आउँछ? नेक्स्ट भिडियोमा यिनीहरूलाई प्रयोग गरेर अब हामीले के गरिन्छ? जर्नल एन्ट्री गरिन्छ। भिडियो मन पर्यो भने लाइकको कालो बटनलाई निलो गर्नुहोस्। यो भिडियोलाई जसरी पनि आफ्नो साथीहरूमा सेयर गर्नुहोस्। गर्लफ्रेन्डले बोयफ्रेन्डलाई, बोयफ्रेन्डले गर्लफ्रेन्डलाई, बोयफ्रेन्डले बोयफ्रेन्डलाई, गर्लफ्रेन्डले गर्लफ्रेन्डलाई पनि हामीले सेयर गर्नु पर्यो। अर्थात् यसलाई जसरी पनि यो भिडियोलाई सेयर गरिदिनुहोस्। यसरी नै जुन समस्या तपाईँलाई छ आफ्नो साथीलाई पनि हुन सक्छ र मन पर्यो परेन कमेन्ट बक्समा लेख्नुहोस्। डिसलाइक मात्रै नगर्ने, डिसलाइक किन गरेको त्यो कारण खोजेर कमेन्ट बक्समा लेखिदिनु भयो भने म योभन्दा राम्रो भिडियो बनाएर राख्नेछु युट्युबमा। यति भन्दै जय गुगल, जय युट्युब, जय सोसल मिडिया।